भाइ बहिनीहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। आज हामी कक्षा 9 को नेपाली विषय अन्तर्गत पाठ 2 कविता यात्रा सुरु गरौँ कविताको केही पाठ्यवस्तुहरू लिएर कक्षा शिक्षणका लागि उपस्थित भइसकेका छौँ। सर्वप्रथम विद्यार्थी भाइबहिनीहरूलाई आजको कक्षामा हामीले पढ्ने पाठ्यवस्तुको बारेमा जानकारी गराउन चाहन्छु। विद्यार्थी भाइबहिनीहरू, मैले यता सेतो पाटीमा लेखेको छु, तपाईहरू देख्न सक्नुहुन्छ। शुद्ध उच्चारण यात्रा सुरु गरौँ कविताको गद्यांश 3 र 4 लाई हामी केही लक्षित शब्दहरूलाई शुद्ध उच्चारणको अभ्यास गर्नेछौँ। त्यसै गरेर गद्यांश 3 र 4 बाटै शब्दार्थ र वाक्यमा प्रयोग गर्नेछौँ। कठिन शब्दको अर्थ बोध गर्दै त्यसलाई कसरी वाक्य निर्माण गर्ने भन्ने कुरा हामी सिक्नेछौँ। त्यसै गरी गद्यांश 3 र 4 को भावबोध अर्थात् भावार्थ बुझ्नेछौँ र बोध प्रश्न उत्तर तथा संक्षिप्त उत्तर लेखन अभ्यास आजकै यी हाम्रो पाठ्यवस्तु अन्तर्गत पर्ने कुराहरू रहे। विद्यार्थी भाइबहिनीहरू, अब म शुद्ध उच्चारणको लागि केही सामग्रीहरू ल्याएको छु, तपाईहरू स्लाइडमा देख्न सक्नुहुन्छ। कक्षा 9 अन्तर्गत यात्रा सुरु गरौँ कविताको गद्यांश 3 र 4 लाई मैले स्लाइडमा प्रस्तुत गर्दै तपाईहरूलाई उच्चारणका दृष्टिले कठिनाई हुन सक्ने लक्षित शब्दहरूको बारेमा अनुमान गर्न लगाउँछु। तपाईहरूले आफ्नो पाठ्यपुस्तकमा अथवा कापीमा त्यसलाई टिपोट गर्न सक्नुहुन्छ, सिसा कलमले किताबमै पनि रेखाङ्कन गर्न सक्नुहुन्छ। अब एकपटक हामी सबैको ध्यान स्लाइडतर्फ आकर्षित गर्न चाहन्छु। तपाईहरू देख्न सक्नुहुन्छ, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ, जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। काष्ठमण्डपको, यो शब्द तपाईहरूलाई उच्चारणको दृष्टिले गाह्रो हुन सक्छ, ध्यान दिनुहोस्। काष्ठमण्डपको त्यही देवलबाट धिमी बजाउँदै नव एकताको यात्रा सुरु गरौँ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। अर्को गद्यांश हेरौँ भाइ बहिनीहरू। समयको एउटा निष्पट्ट अन्धकार, निष्पट्ट अन्धकार, यी शब्दहरू पनि तपाईहरूलाई उच्चारणको दृष्टिले केही गाह्रो लाग्न सक्छ, त्यसलाई ध्यान दिनुहोस्। हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ, जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। हेर्नुहोस् त, विश्राम, विश्राम शब्द पनि उच्चारणका दृष्टिले केही कठिन हुन सक्ने शब्द हो। केही विद्यार्थी भाइबहिनीहरूले यसलाई कठिनाइको अनुभव, उच्चारणका दृष्टिले कठिनाइको अनुभव गर्नुभएको महसुस गरेका छौँ। त्यसै गरी राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका, शान्ति र समृद्धि, समृद्धि उच्चारणका दृष्टिले कठिनाई पर्न सक्ने शब्द हो, समृद्धिका सपनाहरू सजाएका थियौँ। भाइ बहिनीहरू, यो गद्यांश 3 र 4 मा प्रयोग भएका उच्चारणका दृष्टिले कठिनाई पर्न सक्ने शब्दलाई मैले चार्ट पेपरमा नमुनाको रूपमा ल्याएको छु। अब हामी चार्ट पेपरको मद्दतबाट उच्चारणको अभ्यासतर्फ प्रवेश गर्छौँ है त। तपाईहरू यता देख्न सक्नुहुन्छ, आस्था, आस्था, आस्था शब्दलाई, आस्था शब्दमा प्रयोग भएका वर्णहरू छन् अथवा अक्षरहरू छन्, अक्षरका समूहहरू छन्, त्यसलाई मैले यता टुक्रा दिएको छु। शब्द आस्था यहाँ रहेको छ। आस्था, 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 आस्था। अनायास, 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 अनायास। त्यस्तै अर्को शब्द छ गिर्जाघर, गिर्जाघर, गिर्जाघर। यहाँ गिर भन्ने शब्द समूहमा, गिर भन्ने वर्ण समूह भनौँ, अक्षर समूह भनौँ, गिर्जाघर शब्दमा प्रयोग भएको यो र यहाँ रेफको रूपमा प्रयोग भएको छ। हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ भाइ बहिनीहरू। गिर्जाघर, गिर्जाघर, गिर्जाघर।
अर्को शब्द छ प्राङ्गण, प्राङ्गण। काष्ठमण्डप, काष्ठमण्डप, काष्ठ मण्डप, काष्ठमण्डप। हलन्त दिएका अक्षरहरूलाई यहाँ आधा अक्षरको रूपमा उच्चारण हुन्छ। फेरि तपाईहरुलाई लाग्न सक्छ मण्डप यहाँ आधा अक्षर कसरी प्रयोग भयो, यहाँ अणमा, अण वर्णमा हलन्त दिएको छ, यहाँ अण वर्णलाई आधा उच्चारण गर्नुपर्छ। मण्डपमा यहाँ पमा हलन्त दिएको छ, यहाँ प चाहिँ हलन्त नदिएको तपाईहरुलाई अलमल हुन सक्छ। उच्चारणमा हलन्त अर्थात् आधा अक्षर भएको तर लेखीय रूपमा चाहिँ आधा अक्षरको प्रयोग नगरिने शब्द भनेर पनि हामीले बुझ्नुपर्छ। काष्ठमण्डप, काष्ठ मण्डप, काष्ठमण्डप। निष्पट्ट, निष्पट्ट, निष्पट्ट। अर्को शब्द छ अन्धकार, अन्धकार, अन्धकार। विश्राम, विश्राम, विश्राम। यहाँ हेर्नुहोस्, यो स र यो रा मिलेर यहाँ विश्राम शब्दको स्रा बनेको छ। स र राबाट स्रा बनेको छ। फेरि उच्चारणका झोक्काहरूलाई पनि हामीले ख्याल गर्नुपर्छ। विश्राम, विश्राम। निर्माण, निर्माण, निर्माण। यहाँ रेफको रूपमा प्रयोग भएको छ। यो हलन्त लागेको रेफ, हलन्त लागेको र यहाँ रेफको रूपमा र उच्चारण हुन आउँछ। निर्माण, निर्माण, निर्माण। समृद्धि, समृद्धि, समृद्धि। हेर्नुहोस्, यो दमा द आधा र ध पुरा मैले यहाँ कोष्टकमा दिएको छु। द आधा हो अनि धमा ह्रस्व इकार लाएर धी बनेको छ। लेख्य रूपमा यसरी लेखिन्छ, ध्यान दिनुहोला। द आधा, धमा ह्रस्व इकार लागेर समृद्धि, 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 समृद्धि। हो, यसरी हामी उच्चारणको अभ्यास गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू, उच्चारणको यो अभ्यास पश्चात अब शब्द, शब्दका खास अर्थहरू र ती अर्थगत रूपमा प्रयोग गरिएका शब्दहरू जो छन् त्यसलाई सार्थक रूपमा कसरी वाक्य निर्माण गर्ने भन्ने कुरा अब हामी क्रमशः सिक्न गइरहेका छौँ। यसका लागि हामी स्लाइडमै कविताको गद्यांश 3 र 4 लाई फेरि ध्यान दिनेछौँ है त। गद्यांश 3 हो यो। यहाँ तपाईहरुलाई अर्थबोधका दृष्टिले गाह्रो पर्न सक्ने शब्द र त्यसलाई कसरी अर्थगत रूपमा प्रयोग गर्ने भन्ने कुरा सबैभन्दा पहिला पाठमा ध्यान दिउँ। हामीले अघि पनि हेरिसकेका छौँ। सरसर्ती यसलाई अर्थका दृष्टिले कठिनाई पर्ने शब्दहरू ख्याल गरौँ। आस्था, आरती, अनायास, गुम्बा, मन्दिर, मस्जिद, गिर्जाघर, यी शब्दहरूसँग मलाई लाग्छ तपाईहरू परिचित नै हुनुहुन्छ। त्यसै गरी सहधर्म, हातेमालो, एकीकरण, एकीकरण तपाईहरुलाई केही कठिनाई पनि पर्न सक्छ, धेरै विद्यार्थी भाइबहिनीहरूले जान्नु पनि हुन्छ। त्यस्तै गरेर काष्ठमण्डप, काष्ठमण्डपलाई हामी काठमाडौँ भन्ने गर्छौँ। काठमाडौँको पुरानो नाम काष्ठमण्डप हो। कविले त्यही शब्दलाई यहाँ प्रयोग गर्नुभएको छ। त्यस्तै गरी देवल, नवएकता, साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, सजिलो छ र त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। त्यसै गरी अर्को गद्यांशमा प्रवेश गरौँ हामीहरू। समयको एउटा निष्पट्ट अन्धकार, निष्पट्ट केही कठिनाई हुन सक्छ अर्थबोधका दृष्टिले, तपाईहरू रेखाङ्कन पनि गर्दै जानुहोस्, म यहाँ पढ्दै जान्छु, तपाईहरू हेर्दै पनि गर्नुहोस्। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट, जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। विश्राम केही कठिनाई हुन सक्छ। राष्ट्र नवनिर्माण, नवनिर्माण यो पनि कठिनाई हुन सक्छ। नवनिर्माण भनेको नयाँ बनाउने काम भनेर बुझौँ। यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। समृद्धि अर्थबोधका दृष्टिमा केही कठिनाई हुन सक्छ भाइबहिनीहरूलाई। यो गद्यांश 3 र 4 लाई हामीले हेरिसकेपछि यसलाई समेटेर मैले शब्द, शब्दको अर्थ अनि त्यसलाई उपयुक्त वाक्यमा प्रयोग कसरी गर्ने भन्ने चार्ट पेपर ल्याएको छु। अब हाम्रो ध्यान चार्ट पेपरतर्फ आकर्षित गर्न चाहन्छु है त। यहाँ देख्न सक्नुहुन्छ भाइबहिनीहरू, शब्दार्थ र वाक्य निर्माण। सबैभन्दा पहिले मैले खास शब्दका तपाईलाई अर्थबोधका दृष्टिले कठिनाई पर्न सक्ने शब्द, शब्दका अर्थ र त्यसको वाक्यमा प्रयोग सामग्री बनाएर ल्याएको छु। यहाँ हेर्नुहोला, आरती, आरतीको अर्थ हो पूजाआजा गर्ने काम। यसको वाक्य निर्माण यसरी भएको छ, आमाले साँझको आरती गर्नुभयो। आरती शब्दलाई यहाँ रेखाङ्कन पनि गरिएको छ। त्यस्तै गरेर दोस्रो शब्द हेर्न सक्नुहुन्छ, अनायास। अनायासको अर्थ हो अचानक। आज अनायास पानी पर्यो। अनायास शब्दलाई यहाँ रेखाङ्कन गरिएको छ। त्यस्तै गरी एकीकरण। एकीकरण शब्दको शाब्दिक अर्थ हो एउटै बनाउने काम। पृथ्वीनारायणले, पृथ्वीनारायण भनेको पृथ्वीनारायण शाह जो राष्ट्र निर्माता भनेर हामीले चिन्ने गर्छौँ, पृथ्वीनारायणले नेपालको एकीकरण गरेका हुन्। यहाँ रेखाङ्कन हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को शब्द छ समृद्धि। समृद्धिको शाब्दिक अर्थ सम्पत्ति हो। एकता नै नेपालीहरूको समृद्धिको आधार हो। एकता नै नेपालीहरूको समृद्धिको आधार हो। यसरी हामीले कठिन शब्द, कठिन शब्दका अर्थ र यसलाई कसरी सार्थक ढङ्गले वाक्यमा बनाउने भन्ने कुरा यसरी बोध गर्न सक्छौँ। र यी केही प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। यसलाई प्रयोग गर्दै यही ढङ्ग र तौर तरिकाबाट पक्कै पनि तपाईहरूले पाठमा प्रयोग गरिएका विभिन्न शब्दका अर्थबोध गर्न सक्नुहुनेछ र त्यसलाई सार्थक वाक्य निर्माण पनि गर्न सक्नुहुनेछ। शब्दको अर्थबोध गर्नका लागि हाम्रो पाठ्यपुस्तकको तल हरेक पृष्ठको तल अर्थ दिएको हुन्छ, ती अर्थलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी त्यहाँबाट पनि तपाईलाई आफूलाई कठिनाइ लागेका शब्दहरूको अर्थबोध हुन सकेन भने विद्यालयको पुस्तकालयमा शब्दकोश राखिएको हुन्छ। ती शब्दकोशमा हरेक शब्दका अर्थहरू दिएको हुन्छ। त्यसलाई तपाईहरूले उपयोग गर्दै अर्थबोध गर्न सक्नुहुन्छ र त्यसलाई सार्थक ढङ्गबाट वाक्य निर्माण पनि गर्न सक्नुहुन्छ। विद्यार्थी भाइबहिनीहरू, अब आजको पाठ्यवस्तु अनुसार हामी अगाडि बढ्न गइरहेका छौँ। अबको हाम्रो क्रम रहेको छ भावार्थ। गद्यांश 3 र 4 लाई म भावबोध गराउन चाहन्छु। यसका लागि तपाईहरू स्लाइडमा हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामी गद्यांश 3 लाई हेर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ गद्यांश 3 को भावार्थ। यसको लागि तपाईहरू पाठ पनि हेर्न सक्नुहुन्छ अथवा यो स्लाइडलाई पनि हेर्न सक्नुहुन्छ, जहाँ गद्यांश दिएको छ। यो कविताकै गद्यांश हो, तपाईहरू देखिरहनु भएको छ। भावबोध गर्दाखेरि यसलाई शब्द शब्दलाई ख्याल गर्दै खास कविताका पंक्तिहरूले के भन्न खोजिरहेका छन् भन्ने कुरालाई बोध गर्नु आवश्यक हुन्छ। जस्तो तपाईहरू यहाँ देख्नुहुन्छ, भाग्दै आस्थाको आरती, जहाँ हामी अनायास बिउजिएका थियौँ। यहाँ बिउजिएको भन्नुको तात्पर्य के हो? हाम्रो चेतना स्तर बढिरहेको छ। हामीले वर्षौंसम्मको आन्दोलन गरेर नेपाल अहिले गणतन्त्रात्मक राष्ट्रको रूपमा स्थापित भएको छ। हामीले नयाँ संविधान पाएका छौँ। विभिन्न जात, जाति, भाषा, धर्म, सभ्यता, संस्कृति बोकेका हरेक नागरिकहरू समान हौँ भन्ने आधार हामीले प्राप्त गरेका छौँ। त्यसलाई यहाँ कविले हामी बिउजिएको भन्ने सन्दर्भलाई जोड्न खोज्नु भएको छ। यसलाई बोध गर्नुपर्छ। त्यस्तै गरी त्यही गुम्बा, मन्दिर, मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गरौँ। सहधर्म यसलाई विभिन्न अर्थमा प्रयोग गर्न सकिन्छ, तर कविताको रूपमा चाहिँ कविले सँगसँगै यात्रा गरौँ अथवा सहयात्रा गरौँ भन्ने सन्दर्भमा सहधर्मलाई प्रयोग गर्नुभएको हो। त्यस्तै गरेर तपाईहरू देखिरहनु भएको छ, जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा। नेपाल राज्य पहिला विभिन्न टुक्रामा विभाजित थियो। यसलाई राष्ट्र निर्माता पृथ्वीनारायण शाहले एउटै बनाउने काम गर्नुभयो। यो अभियानलाई हामीले स्मरण गर्नुपर्छ। राष्ट्र निर्माणको अभियानलाई पनि हामीले भुल्नु हुँदैन। राष्ट्रको एकता निर्माणका लागि हामीले इतिहासमा पढेका छौँ। इतिहासका ती महत्त्वपूर्ण कालखण्डहरूलाई स्मरण गर्दै फेरि काष्ठमण्डपको त्यही देवलबाट धिमे बजाउँदै नवएकताको यात्रा सुरु गरौँ भनिएको छ कवितामा। नवएकता भनेको के हो भनेर विद्यार्थीहरू तपाईहरू अलमल पर्न सक्नुहोला। केही विद्यार्थी भाइबहिनीहरूले अनुमान लगाउनु भएको होला। एकता, हामीले बुझेको एकता नेपाल राष्ट्रको एकीकरण, नेपाल राज्यलाई जुन टुक्रा टुक्रामा बाँडिएको थियो त्यसलाई एउटै बनाउने काम एकता थियो भने अबको नव एकताको यात्रा सुरु गरौँ भन्नुभएको छ कविले। त्यो नव एकता भनेको चाहिँ पक्कै पनि शिक्षाको, शान्तिको, विकासका पूर्वाधारको र सबै नेपाली जात जातिहरू एउटै हौँ भन्ने भावनाको एकता हो। यो एकताको सुरुवातका लागि काठमाडौँबाट थालनी गर्नुपर्छ भन्नुभएको छ। यहाँ काष्ठमण्डप भनिएको छ। काष्ठमण्डप भनेको काठमाडौँको पुरानो नाम हो। तपाईहरूलाई थाहा छ भाइ बहिनीहरू, काठमाडौँ नेपालको राजधानी हो। नेपालको राजधानी मात्रै होइन, यो पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरमा हिमालय पर्वतदेखि दक्षिणमा तराईको समथर भूभागको बीचको, करिब करिब बीचको ठाउँ हो। यो बीचको ठाउँबाट, यो राजधानी जस्तो ठाउँबाट यहाँ शिक्षा, विकास, चेतना, पूर्वाधारका हरेक कुराहरू रहेका छन्। यी सबै कुराहरू बनाएको तात्पर्य यो हो कि शिक्षा, एकता, सद्भाव, पूर्वाधार, यसको यात्रा अब हामीले थालनी गर्नुपर्छ। त्यो एकतालाई कविले यहाँ नवएकता भन्नुभएको छ। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गरौँ। यहाँ पनि लाक्षणिक रूपमा बुझ्नुपर्ने हुन्छ। हामीले कवितामा प्रस्तुत गरिएका पंक्तिहरू सोझो अर्थमा मात्रै प्रयोग भएका हुँदैनन्। तपाईहरूले बुझ्नुभएको छ। यहाँ नवएकतामा उल्लेख भएका कुराहरूलाई शान्ति, शिक्षा, पूर्वाधार, सद्भाव जस्ता कुराहरूलाई हामीले सगरमाथा शिखरमा पुर्याउनुपर्छ। अर्थात् यो सद्भाव, शान्ति जस्ता कुराहरूलाई हामीले आफ्नो गन्तव्यमा पुर्याउन सक्नुपर्छ भन्ने कुरालाई कविले लक्षित गर्नुभएको छ। तपाईले अनुमान गर्नुभएका र मैले भनेपछि बोध गरेका कुराहरूलाई मैले गद्यांशको मुख्य भाव बुँदा भनेर यहाँ उल्लेख गरेको छु। तपाईँ यहाँ बुँदाहरू हेर्न सक्नुहुन्छ। भावार्थका मुख्य बुँदाहरू यसरी रहेका छन्, जो मैले अघि छलफल पनि गराएको छु। समयको यस कालखण्डसम्म आइपुग्दा जात, धर्म, वर्ग, लिङ्ग आदिका आधारमा सबै नेपाली समान भएको कुरा बुझिसकेकाले अब हामी ब्युँझिएका छौँ। यहाँ ब्युँझिएका भन्नुको तात्पर्य निद्राबाट ब्युँझिएको नभइकन चेतनाबाट ब्युँझिएका अथवा हामीले जागरणको यो चेतना पाएका छौँ। सबै नेपालीहरू समान छौँ, सबै नेपालीहरूले बराबर अधिकार पाएका छौँ भन्ने कुरा बोध गरेकाले अब हामी ब्युँझिएका छौँ भन्ने सन्दर्भ यहाँ प्रयोग भएको छ। त्यस्तै गरी स्लाइडमा दोस्रो बुँदा हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, आस्थाका विभिन्न मतभेदहरू, मतभेद भनेको हरेकका आफ्ना विचारहरू हुन सक्छन्, ती सबै व्यक्तिगत विचारहरू अब हाम्रा सामूहिक विचारहरू भएका छन्, अब हाम्रा राष्ट्रिय विचारहरू भएका छन्। हरेकले आफ्ना विचारहरूको उचित सम्मान पाएका छन्। त्यसलाई यहाँ मतभेदहरू हटाई सहधर्म अर्थात् समानताको यात्रा, कोही पनि फरक छैनन्, कोही पनि नेपाली पृथक छैनन्, सबै नेपालीहरू समान छन् भन्ने कुरालाई यहाँ सङ्केत गरिएको छ। फेरि बुझौँ, आस्थाका विभिन्न मतभेदहरू हटाई सहधर्म अर्थात् समानताको यात्रा सुरु गर्ने उपयुक्त समय भएको छ। किनभने नेपालले नयाँ राजनीतिक अवसर प्राप्त गरेको छ। सबै जात जाति, भाषाभाषी, धर्म, वर्ग, समुदायका व्यक्तिहरू अब हामी एक हौँ भनेर गोलबद्ध भएर नेपालको सर्वाङ्गीण विकासका लागि, नेपाल र नेपालीको समृद्धिका लागि अगाडि बढ्ने समय आएको छ। त्यसैले यो समय पक्कै पनि उपयुक्त समय हो। अर्को बुँदा हेर्नुहोस्, नेपाल राष्ट्रको एकीकरण अभियानको इतिहासलाई सम्झँदै हामीले आफ्नो विगतको इतिहासलाई भुल्नु हुँदैन। नेपाल राष्ट्रको एकीकरणको जुन अभियान थियो त्यो अभियानलाई हामीले सम्झनुपर्छ, स्मरण गर्नुपर्छ र त्यसलाई सम्झँदै काठमाडौँबाट भाइ बहिनीहरूले बुझिसक्नु भएको छ किन काठमाडौँ रोजियो भन्ने सन्दर्भमा शिक्षा, विकास, समानता, परिवर्तन, समृद्धि यस्तै यी चिजहरूको केन्द्र काठमाडौँ हुन सक्छ। राजधानी भएको कारणले गर्दा या विकासका पूर्वाधारहरू पर्याप्त भएको कारणले गर्दा त्यसैले नव एकताको थालनी भन्न खोजिएको छ। यहाँ अभियानको इतिहासलाई सम्झँदै काठमाडौँबाट शिक्षा, विकास, समानता, परिवर्तन, समृद्धि आदिको नव एकता थालनी गरी अभियानलाई पूर्णता दिनु परेको छ।
यो कविको महत्त्वपूर्ण आह्वान पनि हो। देश फरक अवस्थामा प्रवेश गरिसकेको छ, नागरिकहरूले अवसरहरू प्राप्त गरिसकेका छन्। अबको हाम्रो अभियान भनेकै पक्कै पनि देशलाई शिक्षा, विकास, परिवर्तन, समृद्धिबाट एकता गरिनुपर्छ। यो एकता भनेको कविका शब्दमा नव एकता हो र यो अभियानलाई अब हामीले पूर्णता दिनुपर्छ भनी कवि आह्वान गर्नुहुन्छ। यसलाई बोध गर्यौँ। भाइबहिनीहरू, यो पाठको गद्यांश 3 मा प्रयोग भएका मुख्य मुख्य बुँदाहरू हुन्। पक्कै पनि यसलाई तपाईले बोध गर्नुभएको छ। यसलाई तपाईहरूले गद्यको रूपमा कवितामा प्रयोग भएका शब्दहरूलाई त्यस्तै गरेर वाक्यहरूलाई ठम्याएर त्यसलाई बुझेर गद्यको रूपमा पनि लेख्नुपर्ने हुन्छ। त्यसलाई लेख्नका लागि पनि अब पक्कै पनि तपाईहरू समर्थ हुनुहुन्छ, तपाईहरू सक्नुहुन्छ। यी असमा क्रिया प्रयोग गर्दै बनाइएका बुँदाहरू छन्। यी हरेक बुँदाहरूलाई जोडेर तपाईहरूले गद्य रूपान्तरण गर्न सक्नुहुन्छ कवितालाई। त्यस्तै गरी यसमा आवश्यकता अनुसार तपाईहरूले आफ्ना विचारहरू पनि थपेर लेख्न सक्नुहुन्छ। यी केही प्रतिनिधि बुँदाहरू मात्रै हुन्, मुख्य मुख्य बुँदाहरू मात्रै हुन्। यसलाई समग्र रूपमा समेट्दै यसलाई जोडेर पक्कै पनि तपाईहरूले भावबोध गर्न सक्नुहुनेछ अथवा भावार्थ बोध गर्न सक्नुहुनेछ र यसलाई गद्यमा रूपान्तर पनि गर्न सक्नुहुनेछ अथवा अनुच्छेदको रूपमा ढालेर यसलाई लेख्न सक्नुहुनेछ। बुझिरहनु भएको छ है। अब यसपछि कविताको गद्यांश 4 तर्फ प्रवेश गरौँ भावार्थ बोधका लागि है त। भाइबहिनीहरू, यसको पनि प्रक्रिया अघि जस्तै हो। तपाईहरू अघि जस्तै यसलाई देख्न सक्नुहुन्छ। यहाँ कविताको चौथो गद्यांश प्रयोग भएको छ। यसलाई वाचन गर्दै अथवा यसलाई मौन वाचन गर्दै यसका सम्भावित बुँदाहरू के हुन सक्छन् तपाईहरू अनुमान गर्नुहोस्। म यसलाई वाचन गरिदिन्छु र यसपछि गद्यांश 3 को जस्तै बुँदाहरू हामी छलफल गर्नेछौँ। समयको एउटा निष्पट्ट अन्धकार, समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ। अब एउटा नयाँ जीवन सुरु गरौँ जहाँबाट हामी थकान रोपेर भागेका थियौँ। अब एउटा नयाँ यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ। राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ। यसका सम्भावित बुँदाहरू तपाईहरूले पनि अनुमान गर्नुभएको छ र मैले यसलाई बुँदा बनाएर ल्याएको छु। अब हामी त्यतातर्फ ध्यान केन्द्रित गरौँ है त। हामी नेपालीले अशिक्षा, विभेद, शोषण र निरङ्कुश शासन जस्ता निष्पट्ट अन्धकारलाई पार गरी लोकतन्त्रको उज्यालो बिहानी ल्याएका। निष्पट्ट अन्धकार भन्ने शब्द कवितामा प्रयोग भएको छ। यो निष्पट्ट अन्धकारको अर्थ अशिक्षा, विभेद, जात जातिबीच, भाषा भाषीबीच, लिङ्ग, महिला अथवा पुरुष भनेर गरिएका विभेदहरू, धनीले गरिबलाई, सम्पन्नले विपन्नलाई गरेका शोषणहरू, त्यस्तै निरङ्कुशता, लादिएको शासन व्यवस्था जस्ता यी नकारात्मक पक्षहरू जो हामी नेपालीहरूले लामो समयसम्म भोग्यौँ। हाम्रा अग्रजहरूले पूर्ण रूपमा आफ्नो सिङ्गो जीवन नै अशिक्षा, भोकमरी, शोषण जस्ता अन्धकारमय जीवनमा आफ्नो जीवन समाहित गर्नु परेको थियो, आफ्नो जीवन बिताउनु परेको थियो। त्यसलाई कविले निष्पट्ट अन्धकार भन्नुभएको छ र अहिले मुलुकले लोकतन्त्र प्राप्त गरेको छ। लोकतन्त्रलाई कविले उज्यालो बिहानी भन्नुभएको हो। परिवर्तनलाई कविले सकारात्मक जुन परिवर्तन नेपालले प्राप्त गरेको छ यसलाई उज्यालो बिहानी भन्नुभएको हो र हामी नेपालीले लोकतन्त्रको उज्यालो बिहानी प्राप्त गरेको कुरालाई कविले कवितामा सङ्केत गर्नुभएको छ। त्यसलाई मुख्य बुँदाको रूपमा यसरी समेटेको छु। बुझिरहनु भएको छ। अब दोस्रो बुँदा हेरौँ। नयाँ जोस जाँगरका साथ हामीमा अब नयाँ जोस जाँगर आएको छ, मुलुकमा परिवर्तन भएको छ। वर्षौं वर्षको आन्दोलन पश्चात मुलुकले नयाँ गन्तव्य लोकतन्त्रको शासन व्यवस्था प्राप्त गरेको छ। यस्तो नयाँ परिस्थितिमा जोस जाँगरका साथ हामी परिवर्तनशील समय अनुसार, परिवर्तनशील समयको माग अनुसार अब हामीले नयाँ जीवन प्राप्त गरेका छौँ। नयाँ जीवन भनेको माथिका बुँदाहरूबाट पनि तपाईँले बुझिरहनु भएको छ। यस्तो जीवनभन्दा यो अन्धकारमय जीवनभन्दा आजको उज्यालो बिहानीको जीवन पक्कै पनि नयाँ जीवन हो। हेर्नुहोस्, समय अनुसार अब हामीले नयाँ जीवन सुरु गरी सुखी नेपाली र समृद्ध नेपाल अभियानमा लाग्नु परेको छ। अब हाम्रा जात जातिका मुद्दाहरू, भाषाभाषीका मुद्दाहरू, त्यस्तै गरेर गणतन्त्रका मुद्दाहरू, सबै नेपालीहरू साझा हुन्, साझा बन्नुपर्छ भन्ने मुद्दाहरू सबै सकिएका छन्। अबको हाम्रो एउटै मुद्दा भनेको नेपालीहरू सुखी रहनुपर्छ र नेपाल समृद्ध बन्नुपर्छ भन्ने मुद्दा हो। यो मुद्दामा हामी यस्तो महान लक्ष्यमा, महान अभियानमा लाग्नु परेको छ। यो दोस्रो बुँदा हो। त्यस्तै गरी तेस्रो बुँदामा हामी हेर्न सक्छौँ शान्ति र समृद्धिका, समृद्धि भनेको धन सम्पत्ति हो, शान्ति र समृद्धिका सुन्दर सपनाहरूलाई राष्ट्रको नवनिर्माणमा क्रियाशील बनाउनुपर्छ, राष्ट्रलाई नवनिर्माण गर्नुपर्छ। हरेक नेपालीले देशको जुनसुकै भूगोलमा बसे पनि, देशको जुनसुकै कुना काप्चामा बसे पनि, चाहे पूर्वमा बसोस् अथवा राजधानी अथवा सदरमुकाममा बसोस् अथवा पश्चिममा, त्यस्तै गरेर भूगोलको हिसाबमा हिमाल, पहाड, तराई जहाँ बसे पनि अब हामीले हाम्रो एकमात्र लक्ष्य, नवनिर्माणको एकमात्र लक्ष्य शान्ति र समृद्धि हुनेछ। नवनिर्माणसँग सम्बन्धित मुद्दाहरू जस्तै शिक्षा, समृद्धि, विकास, परिवर्तन, यसलाई हामीले अगाडिको बुँदाबाट पनि बुझिसकेका छौँ। यो नवनिर्माणमा अब हामी क्रियाशील बन्नुपर्ने हुन्छ अथवा हाम्रा सपनाहरूलाई, शान्ति र समृद्धिका सुन्दर सपनाहरूलाई राष्ट्रको नवनिर्माणमा क्रियाशील बनाउनुपर्छ भन्ने बुँदाहरू यहाँ प्रयुक्त भएका छन्, बुँदाहरू यहाँ प्रयोग गरिएका छन्। अब यसका आधारमा हामीले भावार्थलाई पनि पक्कै पनि बुझेका छौँ। अघिको गद्यांश जस्तै यसलाई पनि तपाईहरूले भावार्थ बोध गरेर गद्य रूपान्तरण पनि गर्न सक्नुहुनेछ। भाइबहिनीहरू, यो कविताको गद्यांश र 3 र 4 को भावबोध पश्चात अब हामी बोध प्रश्नोत्तरका लागि केही अभ्यासहरू हेर्छौँ है त। तपाईहरू स्लाइडमै हेर्न सक्नुहुन्छ। यसका लागि बोध अभ्यास, यो अभ्यास पाठको सुनाइ खण्ड अन्तर्गत प्रश्न नम्बर 1 मा रहेका प्रश्नहरूलाई मैले नमुनाको रूपमा ल्याएको छु। कविताको पहिलो गद्यांश सुनि मौखिक उत्तर दिनुहोस्। यसलाई तपाईहरू म पढ्छु, तपाईहरू सुन्नुहोस्, त्यसपछि प्रश्न उत्तरमा छलफल गर्छौँ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ। अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ, आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। यो गद्यांश 1 हो कविताको। यसका आधारमा हामीलाई अभ्यास खण्डमा प्रश्नहरू दिएको छ, तपाईहरू देखिरहनु भएको छ। समयको लामो झरी भनेको के हो? यसको उत्तर रहेको छ, समयको लामो झरी भनेको समयको ज्यादै कठिन अवस्था हो। समयको ज्यादै कठिन अवस्था हो। शोषण, दमन, अन्याय, अत्याचार जस्ता समयको अवस्थालाई कठिन अवस्था भन्न खोजिएको छ र यसलाई कवितामा लामो झरी भनेर कविले शब्द प्रयोग गर्नुभएको छ। त्यस्तै अर्को प्रश्न हेरौँ, हामीले हाम्रो यात्रा किन सुरु गर्नुपर्छ? उत्तर रहेको छ, हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ किनभने बिहान भएको छ। यो बिहान भनेको परिवर्तनको बिहान हो। तपाईले भावबोध गरिसक्नु भएको छ। यो भावबोधका आधारमा यी अभ्यासहरूलाई हामीले अभ्यास गरिरहेका छौँ। प्रश्नको उत्तरलाई, बोधखण्डमा रहेको प्रश्नको उत्तरलाई हेरिरहेका छौँ। त्यस्तै प्रश्नोत्तर खण्ड अन्तर्गत हामी तेस्रो प्रश्नमा प्रवेश गर्छौँ। उज्यालो कसरी छर्न सकिन्छ? उज्यालो कसरी छर्न सकिन्छ? कविताको गद्यांश 1 का आधारमा उत्तर दिइरहेका छौँ। तपाईहरूले पनि अनुमान गरिरहनु भएको छ। यसलाई आफ्नो अनुमानसँग तुलना गर्नुहोस्। आस्थाको टुकी बालेर उज्यालो छर्न सकिन्छ। आस्थाको टुकी बाल्नुपर्छ भनेर कवितामा प्रयोग भएको थियो, तपाईहरूले अघि सुन्नुभएको छ। अब अगाडि बढौँ। कवि कस्तो मौसममा गीत गुन्जाउन चाहन्छन्? यो प्रश्न छ। यसको सम्भावित उत्तर तपाईहरूको अनुमान कति सही छ तुलना गर्नुहोस्। वसन्तको फूल फुलेको मौसममा कवि गीत गुन्जाउन चाहन्छन्। वसन्तको फूल फुलेको मौसममा कवि गीत गुन्जाउन चाहन्छन्। यो अभ्यास खण्ड अन्तर्गत रहेका प्रश्न र प्रश्नका उत्तर अर्थात् बोध प्रश्न उत्तर हुन्। अब यसपछि संक्षिप्त उत्तर लेखन कसरी लेख्नुपर्छ, यसलाई कसरी अभ्यास गर्नुपर्छ भन्ने कुरा बोध गर्नका लागि हामीलाई पाठको सुनाइ खण्ड अन्तर्गत अभ्यास 3 मा प्रश्न राखिएको छ। यो प्रश्नलाई तपाईले पाठमा देख्न सक्नुहुन्छ। कविताको तेस्रो गद्यांश सुनि त्यसमा भन्न खोजिएको विचारलाई कक्षामा सुनाउनुहोस् भनेको छ। यसको लागि सबैभन्दा पहिला तपाईले कविताको तेस्रो गद्यांशलाई सुन्नुपर्ने हुन्छ र त्यहाँ के कुरा प्रश्नले संकेत गरिएको छ त्यसलाई बुझ्नुपर्ने हुन्छ। यहाँ भन्न खोजिएको विचारलाई कक्षामा सुनाउनुहोस् भनेको छ। यही अघि तपाईहरूले भावबोध गर्नुभएकै गद्यांश हो, गद्यांश 3 हो यो। यसलाई अघिको बोधबाट र अहिलेको सुनाइबाट तपाईहरूले ठम्ब्याएर कक्षामा प्रस्तुत गर्नुपर्ने हुन्छ, कक्षामा सुनाउनु पर्ने हुन्छ। यसलाई अघि पनि पढिसकेको र छलफल गरिसकेको कारणले गर्दा तपाईहरू हेर्नुभएको छ, मैले हेर्नको लागि संकेत गरिरहेको छु। यसलाई बोध गरी कक्षामा सुनाउनका लागि तपाईहरूलाई सहज होस् भनेर केही बुँदा ल्याएको छु, त्यो बुँदातर्फ हामी केन्द्रित हौँ है त। मुख्य बुँदाहरू रहेका छन्, देखिरहनु भएको छ। गद्यांश 3 सँग सम्बन्धित बुँदाहरू हुन्। जात, धर्म, वर्ग, लिङ्ग आदिका आधारमा सबै नेपाली समान भएको कुरा बुझिसकेकाले अब हामी ब्युँझिएका छौँ अथवा हाम्रो चेतना स्तर अब फराकिलो भएको छ। आस्थाका विभिन्न मतभेदहरू हटाई अब समानताको यात्रा सुरु गर्ने उपयुक्त समय भएको छ। आस्थाका विभिन्न विचारहरू, विभिन्न व्यक्तिका विभिन्न विचारहरू छन्। ती विचारहरू अब साझा विचार अथवा साझा मत भएका छन्। अबको हाम्रो लक्ष्य भनेको सबै नेपालीहरू एकताबद्ध भई नेपालको आर्थिक समृद्धि र सकारात्मक परिवर्तनका लागि काम गर्नुपर्ने बेला भएको छ। त्यही बुँदा यहाँ संयोजन गरिएको छ अथवा तिनै बुँदाहरूलाई जोडेर यो बुँदा तयार पारिएको छ, देखिरहनु भएको छ। त्यस्तै गरी भाइबहिनीहरू अर्को बुँदा छ सहधर्म अर्थात् समानताको यात्रा। कोही पनि नछुट्ने, कोही पनि पछाडि नपर्ने, सबै नेपालीहरू बराबर समान हुँदै समानताको यात्रा गर्ने उपयुक्त समय भएको कुरा यहाँ बुँदाको रूपमा समेटिएको छ। शिक्षा, विकास, समानता, परिवर्तन, समृद्धि आदिमा नवएकता थालनी गरी राष्ट्रको नवनिर्माण गर्ने उपयुक्त बेला भएको छ। यिनै बुँदाहरूलाई जोड्दै तपाईले गद्यांश 3 मा प्रयोग भएका मुख्य मुख्य विचारहरूलाई कक्षामा सुनाउन सक्नुहुन्छ। पक्कै पनि बुझिरहनु भएको छ, होइन त? अब हामी अगाडि बढ्छौँ। अब संक्षिप्त उत्तर लेखन अभ्यासका लागि पढाइ खण्डको अभ्यास 2 लाई मैले यहाँ नमुनाको रूपमा ल्याएको छु। कविताको मौन पठन गरी सोधिएका प्रश्नहरूको संक्षिप्त उत्तर दिनुहोस्। भाइबहिनीहरू, संक्षिप्त उत्तर लेख्नका लागि हामीले केही कुराहरूमा ध्यान दिनुपर्छ। जस्तो प्रश्नले संकेत गरेको, प्रश्नले खोजेको मुख्य कुरा के हो त्यसलाई पाठबाट बोध गरी त्यसलाई सामान्य सुरुको अभ्यासको चरणमा हामीले सामान्य रेखाङ्कन गर्नुपर्छ, सामान्य रूपमा त्यसलाई बुँदागत रूपमा बुझ्नुपर्छ अनि त्यसलाई 6-7 वटा वाक्यमा जोडेर एउटा उत्तर तयार पार्नुपर्छ। एउटा उत्तर भनाइको तात्पर्य प्रश्नले निर्देशन गरेको संक्षिप्त उत्तरलाई तयार पार्नुपर्छ। यहाँ प्रश्न रहेको छ, मैले नमुनाको रूपमा कलाई प्रयोग गरेको छु। कस्तो यात्रा सुरु गर्नका लागि कविले आह्वान गरेका छन्? उत्तर यस्तो छ। उत्तर यही हुनुपर्छ भन्ने छैन, तर मुख्य भाव यही अनुसार हुनुपर्छ। तपाईहरूको वाक्य गठन, तपाईहरूको पदक्रम, तपाईले प्रयोग गर्ने शब्दहरू केही यताउति पर्न सक्छन्, तर उत्तरले भन्न खोजेको कुरा चाहिँ छुट्नु हुँदैन भन्ने कुरामा हामी केन्द्रित रहनुपर्छ। यहाँ भनिरहेको छ, कवितामा कस्तो यात्रा सुरु गर्नका लागि कविले आह्वान गरेका छन्, कविले कस्तो यात्रा सुरु गर्नुपर्छ भनेका हुन् भनेर प्रश्नले माग गरेको छ। उत्तर यस किसिमको छ।
विभिन्न धर्म, संस्कृति, परम्परा, भाषा भएका नेपाली एकजुट हुनुपर्छ। सबै नेपाली समान छौँ र सबैका समान अधिकार छन् भन्ने कुरालाई बुझ्नुपर्छ। नयाँ जोस जागरका साथ हरेक नेपालीले आपसमा सहकार्य गरी स्वावलम्बनको बाटोमा हिँड्नुपर्छ। एकताको सूत्रमा बाँधिएर, यो एकता भनेको सबै नेपालीहरू बराबर हौँ भन्ने कुरालाई एकता भन्न खोजिएको हो। एकताको सूत्रमा बाँधिएर नव एकताको यात्रामा, नव एकता भनेको के हो? अगाडिको बुँदाहरूबाट तपाईहरूले बोध गरिसक्नु भएको छ। शिक्षा, विकासका पूर्वाधार, समृद्धि, त्यसलाई नव एकता भनिएको छ। यहाँ नव एकताको यात्रामा लाग्नुपर्छ। शान्ति र समृद्धिका सपनालाई मुलुकको नवनिर्माणमा क्रियाशील बनाउनु पर्ने यात्रा सुरु गर्नका लागि कविले आह्वान गरेका छन्। यहाँ अन्तिम वाक्यमा प्रश्नले जेलाई निर्देश गरिरहेको हो त्यही कुरालाई निष्कर्ष वाक्य बनाएर संक्षिप्त उत्तरको नमुना हामी टुङ्ग्याउन सक्छौँ अथवा संक्षिप्त उत्तरलाई हामी टुङ्ग्याउन सक्छौँ। त्यसै गरेर मैले नमुनाको रूपमा दोस्रो प्रश्न ल्याएको छु। तपाईहरूलाई केही गाह्रो पर्न सक्छ अथवा सजिलो पनि हुन सक्छ। अभ्यास गरिरहने विद्यार्थी भाइबहिनीहरूलाई सजिलो पनि लाग्न सक्छ। केही गाह्रो लागेको छ भने पनि यहाँबाट बोध गर्न सक्नुहुन्छ। आजको निर्धारित समय सकिन लागिसकेको छ। आजको यस कक्षाबाट म बिदा हुने अनुमति चाहन्छु। फेरि अर्को कक्षामा भेट हुने नै छ। धन्यवाद, नमस्कार।